दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ र फागुन 21 गते हुने भनिएको चुनावमा दलहरूले कस्तो खाले प्रतिक्रिया दिइरहेका छन् र कस्तो तयारी गरिरहेको छ निर्वाचन आयोगले भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ। यस सम्बन्धमा पनि हामीले जानकारी दिनेछौँ।
बदलिएका गृहमन्त्री अर्याल सञ्चार र खेलकुद मन्त्रीप्रति आक्रामक, राजीनामाको दबाव बढाउँदै। रवि र कुलमान बीच संघीयता, धर्मनिरपेक्षता र समाजसेवितामा अझै पनि जुट्न सकेन सहमति। काङ्ग्रेसको अन्तरिम विवादमा जेनजी अगुवाहरूको अर्थपूर्ण चासो। देउवाको गृह प्रदेशमा दोहोरो दबावमा महाधिवेशन प्रतिनिधिहरू। कुलमान सरकारबाट बाहिरिएसँगै फेरि जान थाल्यो झ्याप झ्याप बत्ती। देउवाले भने काङ्ग्रेस फुट्न दिँदैनौ, आफ्नो गुटभित्रै एक्लिए देउवा, विश्वासपात्रहरू नै असन्तुष्ट। निर्वाचनको तयारीबारे प्रधानमन्त्रीले लिहिन जानकारी, आचार संहिता लागू गर्ने बारे छलफल। धरौटीमा थुनामुक्त गर्न माग गर्दै टोपबहादुर रायमाझीले दिए उच्चमा निवेदन। जेनजी आन्दोलनमा 23.5 करोड नगद खरानी र 32 करोड बराबर चोरी। विशेष महाधिवेशनको पक्षमा काङ्ग्रेसका कुन कुन जिल्लाबाट कति खुले त? काङ्ग्रेस विवादमा निर्वाचन आयोगले भन्यो नतिजा हामीले नजिकबाट हेरेका छौँ, सबै थाहा हुनेछ। 32 खर्ब नाग्यो विदेशी मुद्रा सञ्चित, 21 महिनाको वस्तु आयात धान्य। गोर्खा एकबाट चुनाव लड्छु सुदन गुरुङ, मङ्सिरमै भित्रियो झन्डै 2 खर्ब रेमिटान्स। आर्थिक गतिविधि सुधारसँगै बढ्न थाल्यो महँगी। यी र यस्तै समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। निर्वाचनको तयारीबारे प्रधानमन्त्रीले लिहिन जानकारी, आचार संहिता लागू गर्ने विषयमा छलफल। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन आयोगले आगामी निर्वाचनबारे हालसम्मको कार्य प्रगतिका विषयमा जानकारी लिएकी छन्। शुक्रबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आयोजना पदाधिकारीहरूसँग कार्कीले छलफल गरेकी हुन्। उक्त अवसरमा निर्वाचन आचार संहिता लागू हुने तयारीको सम्बन्धमा छलफल पनि भएको छ। बालुवाटारमा भएको छलफलमा अर्थमन्त्री रामेश्वर खनाल, कानुन मन्त्री अनिल कुमार सिन्हा, शिक्षा मन्त्री महावीर पुन र नेपाल सरकारका मुख्य सचिव सुमन राज आचार्यसँग उपस्थित भएर छलफल गरिएको हो। आयोगका तर्फबाट कार्यवाह प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी, आयुक्त दय जानकी तुलाधार र सुगन शमशेर जबरा र सचिव कृष्ण बहादुर राउत लगायत अधिकारीहरू उपस्थित थियो। बदलिएका गृहमन्त्री अर्याल सञ्चार तथा खेलकुद मन्त्री आक्रामक, राजीनामाको दबाव बढाउँदै। भदौमा आन्दोलन अगाडि उपनिर्वाचनमा होमिने तयारीमा रहेका ओमप्रकाश अर्याल बदलिएको माहौलसँगै सुशीला कार्कीको विश्वासपात्र बन्दै जेनजीको बदलामा बनेको सरकारको गृहमन्त्री बने। गृहमन्त्री बनेको केही समयसम्म पनि उनी आन्दोलनकारी झैँ सुनिएका थिए, तर बिस्तारै उनी बदलिएर गए। कुनै समय एमालेको विद्यार्थी राजनीतिमा सक्रिय रहेका उनी गृहमन्त्री भएपछि सिधै एमाले अध्यक्ष केपी शर्मा ओलीसँग टक्कर लिन थाले। जेनजी आन्दोलनको बेला प्रधानमन्त्री रहेका ओली अनि तत्कालीन गृहमन्त्री रमेश लेखक दुवैलाई तत्काल पक्राउ गर्ने पक्षमा उभिएपछि ओली र अर्याल बीच केही समय घोचपेच समेत सुरु भएको थियो। निर्वाचनको म्यान्डेट पाएको सरकारको गृहमन्त्री शान्ति सुरक्षा बहाल रहित भन्दा राजनीतिक दलका नेताहरूलाई घोचपेच गरेर माहौल बिगार्नेतिर लागेको भन्दै आलोचना बढेपछि उनी संयमित हुन थाले। सार्वजनिक कार्यक्रममा पनि बोल्ने शैली बदलेका हुन्। यही बीच एकाएक जेनजी आन्दोलनमा पानी बार्न गएर सेनाको बलमा अगुवा भएर निस्किएका सुदन गुरुङसँग उनको विवाद सुरु भयो। सुदनको राजीनामा र सुदनको सामाजिक सञ्जालबाट अर्यालले जेनजी आन्दोलनलाई धोका दिएको भन्दै राजीनामा माग्न थाले। अहिले पनि सुदन अर्यालप्रति रिसाएकै छन्। हालै एक टेलिभिजनमा दिएको अन्तर्वार्तामा अर्यालले कानुनी सल्लाहकार दिने भन्दै जेनजी समूहसँग नजिक भएर मन्त्री भएको तर पछि धोका दिएको आरोप लगाएका थिए। धरानका मेयर हर्क साम्पाङलाई गृहमन्त्री बनाउने तयारी रहँदा उनी अर्यालले धोका दिएको आफू मन्त्री भएर आरोप लगाएको समेत आएको छ। अर्याल फागुन 21मा हुने निर्वाचनमा प्रतिस्पर्धा गर्ने तयारीमा देखिएका थिए। बालेन शाह समूह निकट मानिने उनी त्यसैबाट राजनीतिमा सक्रिय हुने तयारीसँगै क्रममा बालेन समूह नै राष्ट्रिय स्वतन्त्र पार्टीमा विलय भएपछि अब उनी चुनावी सरकारमा बसेर कुनै दलसँग ढल्किने छुट समेत नभएको बताउन थालेका छन्। दलीय रूपमा सक्रिय रहेका कुलमान घिसिङ यही दबावका कारण राजीनामा दिन बाध्य भए। आफ्नो संरक्षकत्वमा उज्यालो नेपाल पार्टी गठन गराएका संगठन निर्माणमा सक्रिय भए पनि उनी सरकारमै रहने बाहिर आफू स्वतन्त्र भएको दावी गरे पनि रासपाको उपसभापति हुने गरी सहमति भएपछि उनी चुनावी सरकारमा दलीय प्रभाव सुरु भएको भन्दै आलोचना बढेको थियो।
उनले कुनै दलको सदस्य छैन भनेपछि ढाँटेको भन्दै सामाजिक सञ्जालमा आलोचना भएपछि राजीनामा दिएका हुन्। वर्तमान सरकारमा रहेर दुई मन्त्री जगदीश खरेल र बल्लु गुप्ता अगाडिसम्म नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता थिए। रासपा बालेन र कुलमान मिलेपछि उनी रासपातिर ढल्किए। सामाजिक सञ्जालमा लेख्न थाले। भाडाका आन्दोलनकारीहरूको रूपमा परिचित बब्लु गुप्ता बालेन र कुलमानको समर्थनमा खेलकुद मन्त्री भए पनि उनले पनि त्यो पदीय मोह लागेर बस्न सकेनन्। कुलमान निकट उनी जब कुलमान र रासपा बीच एकता भयो त्यो कार्यक्रममै देखिए। निर्वाचनको माहौल बन्दै गएको बेलामा सरकारमा रहेका मन्त्रीहरू कुनै दल निकट देखिँदा सरकारको निष्पक्षतामाथि प्रश्न उठ्न सक्ने भन्दै प्रधानमन्त्री सुशीला कार्कीले दलीय रूपमा सक्रिय भएका मन्त्रीहरूलाई राजीनामा दिन भनिन्। कुलमानले राजीनामा दिए पनि खरेल त गुप्ताले नै राजीनामा दिएका छैनन्। जगदीशले दिए आबद्धताबारे दोहोरो कुरा गर्दै आफू अहिले कुनै दलसँग पनि संलग्न नरहेको भन्दै चुनावमा उम्मेद्वार बन्ने या नबन्ने केही निर्णय नगरेको, दलमा लाग्ने वा नलाग्ने केही निर्णय नगरेको भनेर दबाब छेक्ने प्रयास गरे। बब्लु गुप्ता यो प्रकरणमा मौन छन्। अमेरिकाको एक कार्यक्रममा जान भ्रमण स्वीकृत भएकाले त्यस्तो सहभागी भएर फर्किएपछि राजीनामा दिने तयारीमा रहेका भनिएको छ। उनी त्यही भ्रमणले अहिले विवादमा तानिएका छन्। यही बीचमा उनी राष्ट्रिय खेलकुद परिषद सदस्य नियुक्त गर्दा आर्थिक चलखेल गरेको र सदस्य सचिव नियुक्तका लागि सहयोगी मार्फत 5 करोडसम्म माग गरेको अर्को विवादमा तानिएका छन्। तर उनले राजीनामा बारे केही बोलेका छैनन्। बब्लु गुप्ताले बालेन र कुलमान दुवै निकट भए पनि उनी बढी कुलमानसँगको निकट रहेको उनीहरू जानकारहरूले बताउने गरेका छन्। कुलमान विद्युत प्राधिकरणहरूको प्रमुख रहेदेखि नै उनी उनको पक्षमा केटाहरू भेला पारेर प्रदर्शन सहभागीमा थिए। उनी चोलेन्द्र शमशेर राणाको पक्षमा समेत विरोधमा उत्रिएका विवादित पृष्ठभूमिका हुन्। दलीय मोह देखाएका तीन मध्ये एक मन्त्रीले राजीनामा दिए पनि दुईजना अझै बहाना बनाएर सरकारमै बसिरहेको बेलामा उनी गृहमन्त्री अर्यालले शुक्रबार ललितपुरमा आयोजना भइरहेको बागमती प्रदेश स्तरीय सुरक्षा गोष्ठी वर्तमान सरकारमा मन्त्री रहेकाहरूलाई कुनै दलप्रति ढल्कने छुट नभएको बताउँदै दुवैलाई राजीनामा दिन दबाब बढाएका हुन्। वर्तमान सरकारको पहिलो म्यान्डेट तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्नु र दोस्रो म्यान्डेट जेनजी जनआन्दोलनबाट प्राप्त सुशासनमा रहेको बताएका थिए। कार्यक्रममा सहभागी बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले सरकारमा रहेका मन्त्रीहरूका गतिविधिले निर्वाचनको वातावरण बिगार्न सक्ने बताएका थिए। त्यसैले उत्तरमा उनले अहिले सरकारमा रहेकाहरू कसैलाई दलमा आबद्ध हुने छैन र ढल्कने छुट छैन भन्दै यस्तो बताएका हुन्। रवि र कुलमान बीच संघीयता, धर्मनिरपेक्षता र समाजसेवितामा अझै पनि जुट्न सकेन सहमति। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टी उनेपा बीच पुस 14 गते एकता गर्ने सहमति भयो। तर सहमति अनुसार रासपा कार्यान्वयनको पक्षमा नउभिँदा दुई पार्टी बीच एकताको पूर्णता पाउन ढिलाइ भएको छ। मन्त्री पदबाट राजीनामा दिएसँगै कुलमानले यसबारे रासपा सभापति रवि लामिछानेसँग छलफल गरेका छन्। घिसिङले शुक्रबार बिहान सभापति रवि लामिछानेलाई भेटेर पूर्व प्रतिबद्धताको बारेमा चासो राखेको बुझिएको छ। स्रोतका अनुसार दुई नेता बीच सभापति रवि लामिछानेको निवास बुढा नीलकण्ठमा 1-to-1 कुराकानी भएको हो। भेटवार्तामा रासपामा उज्यालो नेपाल पार्टीको समायोजनका साथै समग्र विषयमा छलफल भए पनि सहमति जुट्न नसकेको कुलमानका साझेदार दाई समेत रहेका साबिकको उज्यालो पार्टीको नेता गणेश घिसिङले न्युज नेपाल टिभीलाई जानकारी दिएका हुन्। नमिलेको विषय भनेको संघीय धर्मनिरपेक्षता र समाजसेविताको सैद्धान्तिक मुद्दा हो। यो मुद्दा लिखित सहमति हुनुपर्छ भन्ने हाम्रो अडान छ र उनले भने अहिलेसम्म यसबारे एकमत हुन सकिरहेका छैनन्। कुलमान पक्षले उठाएका ती मुद्दा रवि लामिछाने मौखिक सहमति जनाएपछि लिखित सम्झौता हस्ताक्षर गर्न आनाकानी गरिरहेका छन्। उहाँहरूले ती मुद्दा अझै प्रष्ट पार्नु भएको छैन, त्यसबारे छलफल जारी नै छ। पहिला सहमति भनियो तर नीतिगत कुरामा सहमति गर्ने भनिएको हो, तर उताबाट हस्ताक्षर गर्न मानेको अवस्था छैन, उनेपा निकट एक स्रोतले भन्यो।
भन्यो, संविधान मान्ने, चुनाव मान्ने अनि त्यो कुरा नमान्ने त्यस्तो हुँदैन। शुक्रबारको भेटमा पनि लामिछाने र घिसिङ बीच यही विषयमा कुराकानी भएको थियो। कुलमान निकट स्रोतले भन्यो, हामी सुरुबाटै सम्मानजनक एकता हुँदै आएका छौँ र गर्नुपर्दछ। कुलमान उज्यालो नेपाल पार्टीको संरक्षक हुन् भने अध्यक्ष अनुपम उपाध्यक्ष हुन्। एकता पछि उज्यालो नेपाल पक्षधरले रासपा केन्द्रीय समिति सम्मानजनक हिस्सेदारी, समानुपातिक सूची सम्बोधन तथा प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गत उम्मेदवारीका विषयमा प्याकेजमा सहमति हुनुपर्ने अडान राख्दै आएको छ। यसअघि दुई पार्टी बीच भएको सहमति उज्यालो पार्टीले रासपामा कुलमानलाई दोस्रो वर्गीयताको उपसभापति सहित सहमन्त्री र सहप्रवक्ता दिने सहमति भएपछि केन्द्रीय सदस्य उज्यालो नेपाल पार्टीबाट कतिजना पाउने भन्ने विषयमा समेत सहमति हुन बाँकी नै छ। पुस 14 गते उनेपासँग एकताको सहमति गर्नु अघि रासपाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग सहमति गरेको थियो। सहमति अनुसार रासपाको केन्द्रीय समितिमा बालेनको तर्फबाट 26 सदस्य थपिएका छन्, तर उज्यालोको तर्फबाट अहिलेसम्म कमिटीमा कुनै नेता समेटिएका छैनन्। कति केन्द्रीय सदस्य उज्यालोलाई दिने भन्ने कुरा अहिलेसम्म नमिलेको कुरा स्रोतको दावी छ। उज्यालोले समानुपातिको बन्द सूचीमा पठाएका 18 जनाकी नाम राख्नुपर्ने र उज्यालोका केही नामलाई प्राथमिकताको क्रममा माथि तान्नुपर्ने माग पनि राख्दै आएको छ। तर त्यो विषयमा रासपा।